नमस्कार भक्त सज्जनवृन्दहरू, यहाँहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल धर्म ग्रन्थ। र सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि तपाईहरुको सामु म अत्यन्तै सजिलो तरिकासँग प्रश्न लग्न समय निकालेर कसरी हामीले आखिर विचार हेर्ने र कुन लग्नमा चाहिँ कुन दोष देखाउँछ भनेर भन्ने र त्यसको अर्थ कसरी लगाउने भन्ने विषयमा यो भाग 4 लिएर उपस्थित भएको छु। म तपाईहरुकै चिरपरिचित साथी उही बिजुल परियार। भाग 1 ज्योतिषीय शास्त्रअनुसार आखत विचार गर्ने भाग 1, भाग 2, भाग 3 मा मैले जसरी भने त्यो पनि तपाईहरुले बुझिसक्नु भएको छ भने यो भाग 4 मा म तपाईलाई असाध्यै सजिलो तरिकाले सिकाउन गइरहेको छु। भक्त सज्जनवृन्द, भिडियोलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि लाइक गर्न पनि नबिर्सनुहोला। यदि तपाईले भिडियो काटेर हेर्नुभयो अथवा स्किप गरेर हेर्नुभयो भने कहीँ पनि केही कुरा बुझ्नुहुने छैन, त्यसकारणले भिडियोलाई नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। भिडियोमा केही कुराहरू तपाईलाई जिज्ञासा लाग्छ भने आफ्नो कमेन्ट बक्समा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र त्यो सो समेत उल्लेख गर्न नबिर्सनुहोला र आफ्नो जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएका यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर सबैभन्दा पहिले तपाईले त्यो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भिडियोलाई तपाईहरुको साथीहरू सामु सेयर गरेर पनि पुर्याउनु हुन अनुरोध गर्दछु। भक्त सज्जनवृन्द, आजको यो बसाइमा भने मैले तपाईहरुलाई 12वटा राशिलाई लग्न मानेर यो भिडियो बनाएको छु। यो तपाईहरुले युट्युब च्यानलमा नै पहिलो पटक मात्र देख्नुहुनेछ। प्रश्न गरेको मान्छेको आधारमा लग्न अनुसारको चाहिँ मैले तपाईलाई यो युट्युब च्यानलमै पहिलो पटक यो भिडियो लिएर आएको छु। भक्त सज्जनवृन्दहरू, यो भिडियो चाहिँ कस्तो छ भने मैले प्रत्येक राशिलाई लग्न मानेको छु र ज्योतिषी शास्त्रअनुसार राशिलाई नै हामीले लग्न मानेका हुन्छौँ। त्यही लग्न अनुसारले हामीले हेराउने, यसको चाहिँ कुन लग्न आउँदा कुन फल हुन्छ अथवा कुन दोष हुन्छ, कुन बाधा हुन्छ त्यो हामीले बताउने गर्दछौँ। सो म तपाईहरुलाई यो भिडियोमा विस्तृत रूपमा जानकारी गराउनेछु। भक्त सज्जनवृन्द, आउनुहोस्, अब ढिला नगरिकन भिडियोतर्फ लागौँ। अब यो भाग 4 मा आएको छौँ। यो म तपाईलाई असाध्यै सटिक तरिकाबाट, सजिलो तरिकाबाट सिकाउने छु। पहिला ज्योतिषीय शास्त्रअनुसार आखत विचार गर्ने सजिलो तरिका मैले सिरानमा त्यो लेखेँ सिरानमा। अब यसमा चाहिँ हामीले लग्न कसरी मान्ने सो सम्बन्धमा हेर्न हामी भन्नु गरेको छौँ। 2081 मिति 2081 पौष महिना 17 गते समय मैले यो तपाईलाई लग्न निकालेर देखाउन गइरहेको छु। बेलुका समय बेलुका 8 बजे PM, समय बेलुकाको 8 बजे। अब म तपाईलाई यहाँ लग्न निकाल्न देखाउँछु। अब यो 8 बजेको लग्न अथवा राशि कुन चलिरहेको छ त्यो तपाईले हेर्नुहोला। त्यसको लागि सबभन्दा पहिला मैले तपाईलाई ज्योतिषीय शास्त्रअनुसार आखत विचार गर्ने भिडियोहरूमा सिकाइसकेको छु। यो भाग 4 मा पनि म तपाईलाई सिकाउन देखाउन गइरहेको छु। ज्योतिषीय शास्त्रअनुसार आखत विचार गर्ने भिडियो भाग 4 मा तपाईलाई पात्रो सम्बन्धी पात्रो हेर्ने ज्ञान अनिवार्य हुनुपर्छ। यो पात्रो नहेरिकन हामीले यो हिसाब विधिबाट, गणितीय विधिबाट यो आखत विचार गर्न सक्दैनौँ। मैले तपाईँलाई यहाँ 12वटा राशिलाई लग्न मानेर यो हिसाबले चाहिँ देखाउन गइरहेको छु। कुन राशि आउँदा अथवा त्यही राशिलाई लग्न बनाएको छु, कुन लग्न आउँदा कुन दोष देखाउँछ त्यो म तपाईँलाई यसमा लेखिदिनेछु। भक्त सज्जनवृन्द, यो लग्न निकाल्नको लागि हामीले यसलाई सिम्पल तरिकाबाट म तपाईँलाई सिकाउने छु, किनभने लग्न निकाल्नलाई हामीले हिसाब विधिबाटै गर्नुपर्ने हुन्छ। यसमा चाहिँ म तपाईँलाई यो पात्रोको आजको मिति राखेर मिति अनुसारले चाहिँ सिकाउने छु। हुन त सबै लग्न मिति अनुसारै निकाल्ने हो र कति बजेर कति घडी जाँदा कुन लग्न चलेको छ त्यो हामीले हेर्न पर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले त्यसरी गरेका हुन्छौँ भने म तपाईँलाई यसमा सठिक ढङ्गले सरल ढङ्गले सिकाउने छु। अब हामी पौषको 17 गते बुधबार बेलुकाको 8 बजेको लग्न हेर्न गइरहेको छौँ। सोको लागि हामी यो पञ्चाङ्गको पछाडि पृष्ठमा यसरी जानुहोला। यसरी यो तोयनाथ पञ्चाङ्गमा चाहिँ यो 74मा रहेको छ पौषको महिना, यहाँ दिएको छ दैनिक लग्न आरम्भ तालिका डट डट बजेदेखि घन्टा मिनटमा भनेर देखाएको छ। यो यतापट्टि भागको चाहिँ हाम्रो ग्रहहरू भए र यो ग्रह राशि कला र विकलामा दिएका हुन्छन्। यो कुन ग्रह कुनमा बस्छ यो ग्रह भर्ने बेलाको भयो भने यो चाहिँ हाम्रो लग्न भए। अब हामीले यहाँ हेर्न जान्छौँ 17 गते बुधबार बेलुकाको 8 बजे, बेलुकाको 8 बजे भनेपछि 20 बजे भनेर लेखेको हुन्छ। त्यसमा हेर्नुहोला, यो हेर्दै गर्दा हामीले 20 बजे 20:34 भनेर यहाँ देखेको छौँ। यो चाहिँ हाम्रो सिंह लग्नमा परेको छ। अब म यहाँ लग्न हाम्रो के आयो, सिंह राशि आयो। हेर्नुहोस् है, सिंह राशि भनेको भदौ महिना देखायो। लग्न हाम्रो सिंह राशि आयो। 12वटा राशिको 12वटा महिना हुन्छन्, 12 महिना 12 राशि उही हुन्। वैशाख महिनालाई हामी मेष राशि भन्छौँ, जेठ महिनालाई हामी वृष, असारलाई हामी मिथुन, साउनलाई कर्कट, यसरी हामीले भनेका हुन्छौँ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृषभ, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यसरी गनेका हुन्छौँ भने वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत भनेर महिनालाई त्यसरी गनेका हुन्छौँ। त्यो महिना अनुसारको हाम्रो यसरी यो लग्न आएको छ। लग्न हाम्रो सिंह लग्न आयो। अब यो सिंह लग्न आउँदै गर्दा अब हाम्रो ज्योतिषी शास्त्र अनुसार के छ भने म तपाईँलाई यहाँ लेखेर देखाइदिनेछु। यदि प्रश्न समयमा हाम्रो यहाँ प्रश्न समय कति बजेको छ भने 8 बजेको छ। यसरी हेर्नुहोला, लग्न सिंह लग्न आयो। प्रश्न समय बेलुकाको 8 बजे, 8 बजे कति साल भन्दा के अरे 2081 साल पौष 17 गते बेलुकाको यो भयो। लग्न हाम्रो सिंह लग्न आयो। अब एकमा मेष लग्न आउँदा के हुन्छ भने के को दोष आउँछ मेष लग्न आएमा? मेष लग्न आएमा देवीको दोष हुन्छ, देवी देवताको दोष, अथवा तपाईले कहीँ कतै भाइ भकल गर्नु भएको छ भने ती भकलहरूको दोष भन्नुहोला। दुईमा वृष लग्न आएमा प्रीति दोष हुन्छ। मेष लग्न आएमा देवीको दोष अथवा देवी देवता दोष, वृष लग्न आएमा प्रीति दोष। तिनमा मिथुन लग्न आएमा साकिनी दोष भन्नुहोला। अहिले म तपाईलाई यहाँ बताइदिनेछु साकिनी दोष। चारमा कर्कट लग्न अथवा कर्क लग्न पनि भन्छ यसलाई सर्टकटमा, कर्कट नभनिकन कर्क भनिन्छ धेरै जसो। कर्कट लग्न आएमा भूत प्रेत दोष अथवा भूत दोष भन्नुहोला। भूत प्रेत एउटै हुन्छन्, भूत बेग्लै लाग्यो भने प्रेत बेग्लै हुन्छन्, भूत दोष भन्नुहोला। पाँचमा अब सिंह लग्न आउँदा, सिंह लग्न आउँदा चाहिँ हामीले त्रिदोष भन्नुहोला।
सिंह लग्नमा ज्योतिषीय शास्त्रअनुसार त्रिदोष अन्तर्गत कफ, वात अथवा वायु पनि भन्छ यसलाई, वात और वा वायु, वात और वा वायु, कफ र पित्त हुन्छ। यसरी बुझ्नुहोला। कफ पित्त वायु अथवा वात कफ वायु यसरी भन्नुहोला। त्यस्तै गरेर वात पित्त वायु अथवा कफ वात वायु अथवा पित्त त्यसरी भन्नुहोला। 6मा कन्या लग्न हुँदा अथवा कन्या राशिमा चाहिँ कुल देवताको दोष हुन्छन्। कुल देवता देवी, कुल देवी देवताको दोष। 7मा तुला लग्न हुँदा, तुला लग्न आएमा आकाश देवीको दोष भन्नुहोला। आकाश देवीको दोष। 8मा वृश्चिक लग्न आउँदा अथवा वृषभ पनि भन्छ यसलाई, वृश्चिक लग्न आउँदा आएमा नाग देवताको दोष भन्नुहोला। नाग देवताको दोष। अब त्यस्तै गरेर 9मा धनु लग्न आउँदा, धनु लग्न आएमा यक्षिणी दोष भन्नुहोला। यक्षिणी दोष भन्नुहोला। 10मा मकर लग्न आउँदा क्षेत्रपाल दोष भन्नुहोला। 11मा कुम्भ लग्न आउँदा, कुम्भ लग्न आएमा जलप्रेत दोष अथवा जलदेवी दोष, जलदेव, जलदेवता, जलदेव, जलदेवी अथवा जलप्रेत दोष भन्नुहोला। 12मा मीन राशि आउँदा, मीन राशि आएमा खेचरा दोष अथवा यसलाई चण्डाकानी दोष, चण्डाकिनी अथवा मरिमसान दोष, मरिमसान दोष आदिले चिनिन्छ, यसरी भन्नुहोला। अब यसमा तपाईँले क्षेत्रपाल भनेको गाउँका देवी देवतादेखि यो भैरवको चाहिँ एउटा स्वरूप हो। यसलाई हामीले क्षेत्रपाललाई बलि पूजा दिएपछि क्षेत्रपाल बुझाउन सकिन्छ। अब खेचरा भनेको चण्डाकिनी दोष अथवा मरिमसान लागेका छन्, हिँडुवा सिँडुवा पिशाचहरू लागेका छन् भनेर त्यसरी भन्नुहोला। त्यस्तै गरेर अब यक्षिणी भनिएको छ यहाँ। यक्षिणी पनि एउटा एक देवी हो, यो धेरै शक्तिशाली देवी हो, एक भूतपूर्व स्त्री हो जो मनुष्यको चाहिँ उसले आफ्नो मनको वशीकरण गर्न सक्ने उसमा त्यति शक्ति हुन्छ। उसले मनुष्यलाई आफूतर्फ तान्ने, मनुष्यलाई धेरै परेसान गराउने, उसले मानिसलाई दुःख दिइरहने त्यसो गरेका हुन्छन्। धेरै कुराबाट चाहिँ जालझेल गराइदिने त्यस्तो बनाइदिने हुन्छ। त्यसबाट छुटकारा पाउनलाई चाहिँ यो यक्षिणीलाई हवन गर्नुपर्ने, पूजा गर्नुपर्ने र यसको मन्त्र जप गर्नुपर्ने हुन्छ। यो पनि 64 योगिनी मध्येको एउटा योगिनी भनेर चिनिन्छ। भक्त सज्जनवृन्द, यो मैले तपाईँलाई ज्योतिषीय शास्त्रअनुसार आखत विचार गर्ने सजिलो तरिका भिडियो भाग 4 लिएर आएँ। यसमा मैले तपाईँहरूलाई लग्न समेत स्पष्ट गरेर देखाएँ। यसमा हामीलाई पात्रको असाध्यै आवश्यक पर्छ। त्यसले तपाईँलाई सबभन्दा पहिला पात्र सम्बन्धी ज्ञान हुन आवश्यक पर्छ भने यो पात्र नभएसम्म हामीले यसको यसरी गर्न सक्दैनौँ। भाग 4 मैले तपाईँहरूलाई यो तरिकाबाट सिकाएँ भने अब आउने दिनमा भाग 5 यिनीहरूलाई प्रश्न लग्न समयमा हामीले कसरी प्रश्न लग्नको समयमा कुन कुन रोग कसरी लाग्छ भन्ने सम्बन्धमा चाहिँ जसरी मैले तपाईँलाई आखत विचार गर्ने त्यो भाग 1 मा कुण्डली बनाएर देखाएको थिएँ, त्यही अनुसारले नै हामी त्यसलाई प्रश्न लग्न कुण्डली बनाएर त्योबाट भाग 5 मा देखाउनेछौँ। सोसम्मको लागि यो भाग 4 ले हेरेर साथ दिनुहोला भन्दै तपाईहरुमा आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।